जति बेला पनि यस्तो लाइन कडा छ त लाइन त यार ग्यासको। आज ग्यास बाँड्दै रहेछ यार, आज पनि लाइन उत्तिकै छ यार।
अब यस्तो थन्किदिइ परिहाल्छ नि त लाइनमा बसेर जस्तो।
हप्तामा यार दुईचोटि ग्यास बाँड्दा पनि यत्रो लाइन आउँछ त, के भएको यस्तो?
भोलि नै यति नै हुन्छ फेरि हो।
फेरि भोलि बाँड्यो भने यति नै हुन्छ।
अनि मान्छे अहिले तपाईँको गाउँदेखि बजारदेखि कोठादेखि सबै यही छ त,
त्यो गाउँको मान्छे पनि आउँछ कि हो ग्यास लिन, ग्यासको लाइन लाग्न यहाँनिर?
गाउँको साउदीतिर पाल्छ नि अहिले। बिहान चिया पकाइ
होइन त्यही त, यहीँ बजारकै मान्छे मात्रै हो कि गाउँबाट पनि आएको छ कि यो लाइन भनेको?
सबै गाउँबाट
बजारबाट हो कि त्यो गाउँबाट हो? यतै हो तपाईँको बसाइ? गाउँको मान्छे त त्यो गाउँै पठाउने भन्ने सल्लाह भइसकेको छ कि एक दुई दिनपछि।
गाउँ घर घरै।
गाउँको त 4 बजे राति
होइन, जस्तै सेखातिर भन्ज्याङतिर माथि नै पठाइदिने भन्ने सल्लाह भएको छ कि सिडिओ साहबसँग। हप्तामा दुईचोटि बाँडिसक्यो, हेर न यो त्यहाँ बाँडेको छ, माथि बाँडेको छ।
भोलि पनि यति नै हुन्छ, तपाईँ भोलि न यति नै हुन्छ।
चोटि भइसक्यो पनि उ त उसँग जेम्ससँग।
राम राम राम, के भएको यार? तपाईँहरू यहीँ बजारकै मान्छे हो त? यहीँ बजारमै बस्ने हो? होइन, गाउँतिरबाट आएको भए गाउँतिरै पठाउने भन्ने सल्लाह भएको छ क्या सिडिओ साहबसँग। यहीँ बजारमै बस्ने हो? अस्ति आउनु भएको थिएन, लाइनमा लाग्नु भएको थिएन? अस्ति लाइनमा लाग्नु भएको थिएन? ए फेरि भरि भराउँछ त यार लाइन त। यता पनि छ फेरि, कहाँ यता मात्रै हो त? जति ग्यास बाँडे पनि नपुग्ने रहेछ यार, हप्तामा दुई दुईचोटि तिन तिनचोटि बाँडे पनि। तपाईँ पनि लाइनमै हो?
हेलो मर्निङ।
हप्तामा दुईचोटि तिनचोटि ग्यास बाँड्दा पनि अनि लाइन त उत्तिकै लाग्छ त, के भएको यो?
यो के हुन्छ भने ग्यासको अभाव हुँदैछ भन्ने भएपछि मान्छेहरूले दुईवटा तिनवटा दुईवटा तिनवटासम्म ब्याकअप गरेको हामीले देख्यौँ क्या।
त्यस्तो होइन नि, ग्यास
मैले त्यस्तो दृश्यहरू देखेँ।
त्यस्तो गर्नु हुँदैन।
जस्तै श्रीमान छुट्टै कुपन लिएर बसिरहेछ, श्रीमती छुट्टै कुपन लिएर बसिरहेछ, त्यस्तो मैले चाहिँ फिलिङ गरेँ।
म चाहिँ कहिले सहज हुन्छ र ल्याउँला भनिरहेको छु कि।
नत्र नि कस्तो हुन्छ भने नि एउटा ग्यास किनेपछि एक महिना त धान्छ, जति धेरै जति धेरै।
धान्छ त, एक महिना नै दुई महिना जान्छ सानो सानो परिवारलाई।
अब यहाँ एउटै अनुहार यहाँ 2 दिन 3 दिनमा मैले देखिरहेको छु अनि
नागरिकता हेरेर दोबर नदिने गर्ने बेला भयो कि। अनि मैले त पाउनै नपाउने भयो नि त्यो पाराले त। अनि म चाहिँ सहज हुन्छ र ल्याउँला भनेको, सकिन लागेछ घरमा एउटा त होइन।
सहज हुँदैन।
अनि जतिखेर पनि ग्यास बाँडे कि त यस्तो लाइन त कहाँ हुन्छ त? अनि यसरी
अब भरे बबिनकोमा आउँदैछ अरे, फेरि
सिस्टममा नागरिकता उ गरिदिएपछि त्यो मान्छेलाई नदिने गर्नुपर्ने कि यो भयो हो। यो लाइन लागे जतिले पाउँछ नि त आज यहाँ।
पाउँदैन।
अनि
जम्मा 200 पिस आएको अरे, कुपन लगभग 100 जना जतिको रहेछ,
यो लाइन माथि बबिनको पनि जान्छ होला पक्का, यही ग्यास।
जान्छ होला।
होटलवालालाई चाहिँ अलिक समस्या होला। म लागेँ एउटै घर एउटै व्यक्तिले दुईचोटि तिनचोटि लिन मिल्दैन के सिलिन्डर। यो पुलिस लगाएर सबैलाई मलाई घरमा चेक नगरी भएन यो। कहाँ यसरी गरेर हुन्छ यार? सहज भएपछि आफू पनि ल्याउँला भन्ने छ यहाँनिर, आफ्नो पनि घरमा सकिनु लागिरहेछ। म लाइन लाग्न भ्याउँदिनँ, बिहान उठ्नु सक्दिनँ म 7 बजेभन्दा। यस्तै पाराले हो भने त मेरो त 6 महिनापछि पनि पालो नआउने रहेछ। हप्तामा 3 चोटि 4 चोटि बाँडिसक्यो यार, म उत्तिकै लाइन देखिन्छ। त्यस्तो पनि हुन्छ? एउटा व्यक्तिलाई एक महिनामा एउटा मात्रै सिलिन्डर दिने।
को घरमा गएर चेक नगरी भएन, पुलिस लगाएर।
छैन
होइन, त्यहाँ ग्यासको लाइन हेर्दै आएको, हप्तामा दुईचोटि बाँड्दा पनि कति मान्छे लाइन लाग्यो, किन लाग्यो?
के भएको म अचम्म लाग्छ। मैले यो महिनामा मात्रै 625वटा ग्यास गइसकिसक्यो, 615।
त्यही त,
पहिला पहिला 600वटा ग्यासले महिनाभरि पुग्थ्यो, अब अहिले 350 400 ल्याएर, अहिले 400 ल्याएर राख्नु, त्यो 400ले नि पुग्दैन।
घरमा स्टक गरेर राखेर के पाउनु होला, म त अचम्म लागिसक्यो।
खबर छ म कसलाई के भन्नु कसलाई के नभन्नु। कम्पनीले ग्यास दिएको छैन भन्नु पनि दिइराखेको छ, लान्छ लान्छ कहाँ के गर्छ के नसक्ने।
दिइराखेकै छ, आइरहेछ, उति थोरै लाइन छैन दाइ। अहिले म त्यहाँ हेर्दै आएको कि
त्यही त भने अब त्यहाँ हेर्नु, म त्यहाँ यहाँ हेर्नै आएको, म
थोरै लाइन छैन। अनि त्यहाँ उभिने जतिले सबैले पाउने पनि होइन।
पाउने पनि होइन।
कस्तो किन त्यस्तो भएको दाइ? त्यो मेरो नम्बर टोकन लिनुपर्छ कि मैले पनि
होइन, त्यो पहिला नाम लेख्नु त पर्दैन, आउनु न, तपाईँको त एउटा लेखेको छैन, सुरुमै अब नाम होला नि।
हो लेख्नु भएको छ?
छ पुग्छ, यो लडिदिने ग्यासले त पुग्छ।
बुधबार होइन,
बुधबार बिहान एकचोटि 8 बजी सम्पर्क गर्नु
लगी त राख्नुपर्छ यार, बिहान लगी त राख्नुपर्छ यार।
न। खालि यहीँ आएको छ पहिला।
अँ अँ
अब त्यो यस्तो छ, त्यो पहिला आउनेलाई नदिकन पछि लाइनमा बस्नेलाई नदिने।
त्यसो छ कुरो।
अब अस्ति न, अस्ति यहाँसम्म मात्रै पायो नि त, अब त्यो परको त छुट्यो, तिनीहरूको ढ्वाङ चाहिँ नाम लेखेर ऊ त्यहाँ राखिदिइरहेको छु गोदाममा चाहिँ।
लु बिहान अँ अँ त्यहाँ
164वटा छ, 164जनाले पाएन अरे।
164वटा,
कतिवटा ग्यास आउँछ?
अब यसपालि त 350को दिन्छु भने आएको
ए त्यसो भने एउटा त पर्नै पर्छ नि त।
ए 350वटा दियो भने त थुप्रो आउने हुने रहेछ, पुग्ने रहेछ।
ग्यास। 320 त लाइन नामै लेखाएर गइसक्यो, 320 त नाम लेखाइसक्यो।
ए 320को?
त्यसमा तब अब बाँकी रहन्छ 30वटा।
अँ
त्यो 30वटा ग्यास चाहिँ अब जस्तो तपाईँको छ एउटा होइन, अब त्यो स्कुले केटाकेटीको छ त्यहाँ एउटा, अब एक दुईवटा त आफूलाई पनि राख्नु पर्यो, गर्नु के।
अँ होइन, एक महिना जति भयो कि चलेको नयाँ सिलिन्डर, अब व्यवस्था त गरिराख्नु पऱ्यो नि त एउटा भन्ने हो।
अब त्यो दसैँ तिहारलाई चाहिन्छ तपाईँलाई, तपाईँसँग पनि एक्स्ट्रा छैन।
अँ दसैँ तिहारलाई चाहिन्छ। अँ एक्स्ट्रा छैन।
अब त अधिकांशले धेरै लगिसक्यो, अब एक
त्यही त सहज हुनुपर्ने
अब त्यहाँ
लट ल्याएर।
भनेको कहाँ लाइन लाग्छ।
विकासको होइन, मैले यहाँ बाँडेँ, भोलिपल्ट पर्सिपल्टको दिन भोलिपल्ट यहाँ बाँड्यो, पर्सिपल्ट विकासले बाँड्यो 250, त्यहाँ पनि लड्डी गर्दै थियो।
त्यही त अचम्म हौ।
अब अहिले त्यहाँ अहिले ग्यास आउँदैछ, त्यहाँ रिजालको के आउने हो, त्यहाँ लाइन अघि 4 बजीदेखि लाइन थियो, पर पुगिसक्यो होला फुलपाती चोकतिर।
अँ अँ अहिले त्यहाँ पनि लाइन लाग्छ, हेर्नु है मान्छे। अँ ठिकै छ ल।